यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार क्याप्टन मिनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सुबेदार जितबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका 3 का वडा अध्यक्ष श्री विकास गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उपाध्यक्ष श्री तिलु गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन द्वितीय उपाध्यक्ष रोशनी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सचिव युवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सहसचिव श्री डिलसुबा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कोषाध्यक्ष श्री आशबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आमा महिला कोषाध्यक्ष श्री एकमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन महिला सल्लाहकार यानी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार पिनीमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन युवा परिचालनका अध्यक्ष श्री विजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आजका प्रशिक्षक चन्द्रकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु पूर्व उपाध्यक्ष श्री प्रेमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु पूर्व सल्लाहकार श्री धनसुबा गुरुङ, सुबेदार धनसुबा गुरुङज्यूले आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सहकोषाध्यक्ष श्री गन्धमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सुबेदार श्री भक्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुरुमा गीतै उस भयो क्या है।
फेरि समय भित्र।
अब हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ। शुभकामना मन्तव्य।
आजका यस यङ्जाकोट तमु समाजद्वारा सञ्चालन गरिएका एक महिना सिलाइ बुनाइ तालिमका सभाध्यक्षज्यू, यस यङ्जाकोट तमु समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि।
कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा निमन्त्रित विशेष अतिथिज्यूहरू, प्रशिक्षकज्यू अनि प्रशिक्षणमा सहभागी विद्यार्थी भाइ बहिनीहरू भन्नु पर्यो है, बहिनीहरू भन्नु पर्यो, छोरी बेटीहरू, बुहारीहरू भन्नु पर्यो र यङ्जाकोट तमु समाजका कार्य समितिका साथीहरू र समाजका उपस्थित दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मेरो हार्दिक नमस्कार छ, स्वीकार गर्नुहोला। एकदम खुसी लागेको छ। सिलाइ बुनाइ तालिम गर्नु पर्यो भन्ने कुरो त आयो, तर कमसेकम मान्छे पनि पाउँदैन कि भन्ने हामीलाई अलिकति चिन्ताले सताएको थियो। तर अहिले 36-37 जनाको चाहिँ सहभागी हुँदाखेरि एकदम खुसी लागेको छ। मैले भन्नुपर्दाखेरि पनि अघि नै हाम्रो यङ्जाकोट तमु समाजका सचिवजीले भन्नु भइसकेको छ, अहिले उद्घाटनको दिनमा 36 जना सहभागी हुने र भोलि समापनको दिनमा फेरि 10-15 जना नै भएन भने त्यतिखेर पनि समापनको बेला पनि हामीले यस्तै कार्यक्रम गर्नुपर्छ। आज उद्घाटन भएपछि समापन गर्न आवश्यक छ। त्यो बेलामा पनि हामी बरु 36देखि 40-50 भएको चाहन्छौँ कि 36देखि 35 नहोस्, तपाईँहरूसँग यो मेरो प्रार्थना पनि छ। र हिजो मात्रै मैले थाहा पाएको प्रशिक्षक चाहिँ हामीले यस्तो व्यक्ति पाउनको छ कि उहाँले 3-4वटा प्रशिक्षण एटेन्ड गरेर पनि उहाँले फेरि एउटा टिचरको तौरमा प्रशिक्षण दिएर पनि कति विद्यार्थीहरूले चाहिँ उसको क्लासबाट पास भइसकेको र अहिले धेरै राम्रो प्रोग्रेसिभ रूपमा चाहिँ सामेल भएको उहाँले भन्नुभयो। एकदमै राम्रो प्रशिक्षण पाएको छ। त्यसको फाइदा लिने नलिने यो तपाईँहरूको माथिको कुरो हो। मैले यो तपाईँहरूसँग भन्न चाहेँ तपाईँहरूलाई।
आज यङ्जाकोट तमु समाजद्वारा आयोजित एक महिने सिलाइ बुनाइ तालिम कार्यक्रमका सभाध्यक्ष ज्यू, यसै गरी प्रमुख अतिथि जयकुमारी गुरुङज्यू, यसै गरी हाम्रो यङ्जाकोट तमु समाजका अध्यक्ष हेमप्रसाद साइलाबा, यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, महिला समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित प्रशिक्षकज्यू र प्रशिक्षण लिन आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूमा मेरो न्यानो नमस्कार। मेरो भन्ने कुरा त केही पनि थिएन। यङ्जाकोट तमु समाज दिनहरूमा अघि नै हाम्रो काइँलाबाले भने जस्तो विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरे पनि अहिले यो चाहिँ आफ्नो एउटा हामीले राम्रोसँग सिक्यौँ भने आफ्नो एउटा जीवन निर्वाह नै हुने खालको चाहिँ एउटा यो प्रशिक्षण हो, यो उदाहरणीय काम हो। यो कामको लागि म यङ्जाकोट तमु समाजका महिला समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण यङ्जाकोट तमु समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो घरतिरबाट गौँडामुसुमा हेर्दाखेरि पनि 5-7वटा सिलाइ गर्ने ठाउँहरू छ। त्यो ठाउँहरू यति व्यस्त छ कि उनीहरूले उस्तै पऱ्यो भने बेलुका र बिहान भात खान पनि नपाउनु पर्ने खालको चाहिँ यस्तो व्यस्त छ उनीहरू, त्यति पैसा उनीहरूले कमाइरहेको अवस्था छ। र यो तालिम लिइसकेपछि तपाईँहरूले पनि त्यो बिचमा मैले बेसिक तालिम लियो, अब यति हो मेरो घरमा चाहिँ यसो चाहिँ कपडा सिलाउने मात्रै हो भन्ने हिसाबले चाहिँ नजानुहोस् भन्छु म त। किनभने भोलि योले तपाईँको एउटा परिवार एकदम राम्रोसँग बजारमा पाल्न सक्ने स्थिति छ। किनभने योलाई तपाईँहरूले ध्यान लगाएर अहिले समाजकै आदर्शले भन्नुभयो 1 महिना मात्र होइन, 3 महिना 6 महिना पनि तपाईँहरूले चाहिँ तालिम दिने भएपछि तपाईँहरूले चाहिँ एकदमै मिहिनेत गरेर ध्यान दिएर यो चाहिँ सिक्नुहुन्छ होला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। र आउँदा दिनहरूमा यस्तै खालको तालिमहरू यहाँ यदि यङ्जाकोट तमु समाजलाई चाहिन्छ भने हामी वडा र गाउँपालिकासँग समन्वय गरेर पनि तपाईँहरूले चाहिँ भन्नुहोस्, हामी त्यो ल्याउनको लागि हामी पनि हाम्रो तर्फबाट हामी पहल गर्छौँ भन्दै र यङ्जाकोट तमु समाजले जति पनि यो गरेका कामहरू एकदमै उदाहरणीय छन् र अझै पनि यसरी नै उन्नति र प्रगतिको बाटोमा यङ्जाकोट तमु समाज जानेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म यो यङ्जाकोट समाजका आमा समितिका सचिव सूर्यमाया गुरुङ। आज हाम्रो सिलाइ बुनाइ तालिमको उद्घाटन कार्यक्रम भइरहेको
समाजको मान्छेहरूले
जानकारी गराउँदै आज हाम्रो यस कार्यक्रममा म सञ्चालिका भएर कार्यक्रम चलाएको चलाउँदैछ चलाएको।
बाहिर जाने छैन। सिमी।